गुरु र ब्रह्मा गुरु र विष्णु गुरुदेव महेश्वर गुरु र साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। नमस्कार। मेगा टेलिभिजनको प्रस्तुति शैक्षिक बहस लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुङ्गेल। विगत धेरै वर्षदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शैक्षिक बहस। त्यसै गरी आज हाम्रो अतिथि हुनुहुन्छ ग्रिनल्यान्ड स्कुलका फाउन्डर प्रिन्सिपल मिस्टर थकिम कुमार गुरुङ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
ठिकै छ।
सरको के छ आजकल कार्यव्यस्तता के कस्तो छ सर?
अब हाम्रो चाहिँ कोरोना पछाडिको चाहिँ पोस्ट कोरोना म्यानेजमेन्ट चाहिँ स्कुल खोलिहाल्यो भने चाहिँ कसरी चाहिँ हाम्रो डब्लुएचओले दिएको मापदण्ड, नेपाल सरकारले दिएको मापदण्ड त्यो तयारीमा छौँ र अनलाइन चाहिँ भर्चुअल क्लासहरू चाहिँ दूर शिक्षालाई चाहिँ अझै प्रभावकारी कसरी बनाउने भन्नेमै व्यस्त छौँ।
हजुर हजुर हजुर।
यी दुईवटा काममै व्यस्त छौँ। अब
जस्तो यो कोरोनाको कहरले गर्दाखेरि हामी जुन एउटा लकडाउनमा बाधिन भन्नु रहन चाहिँ बाध्य भयौँ, यो अवस्थामा प्रत्येक क्षेत्रहरूलाई नै असर गरेको छ र यसमा एउटा प्रमुख क्षेत्र भनेको शिक्षा पनि रहेको छ। यो अहिलेको अवस्थामा शिक्षालाई कसरी हेर्नुहुन्छ, कस्तो छ सर अहिले अवस्था सरले हेर्दाखेरि?
बहस चाहिँ राम्रै भएको छ।
हजुर
अब संस्थागत विद्यालय, निजी लगानीको स्कुल कलेजहरू, युनिभर्सिटीसम्मको कुराहरू चाहिँ
हजुर
कसरी चल्दो रहेछ भनेर चाहिँ आम जनमानसमा पुग्ने गरी राम्रो बहस भएको छ। र कोरोनाले चाहिँ सबभन्दा बढी त अब होटल व्यवसाय पर्यटन नै होला होइन।
हजुर हो
त्यसपछि चाहिँ आम मान्छेलाई नै प्रभाव पार्ने चाहिँ अब विद्यार्थीको लागि भएको हुनाले पनि शैक्षिक संस्थाहरूलाई पनि असर गरेको छ दोस्रो नम्बरमा लाग्छ।
हजुर हजुर
अब राज्यले चाहिँ हामीलाई त्यति धेरै बजेटले अथवा अर्थनीतिले चाहिँ छोएन होइन, सरकारलाई चाहिँ त्यो लागेन होला अथवा हामीले त्यो कुरा क्याबिनेटसम्म हामीले चाहिँ पुर्याउन सकेनौँ अथवा राजनेताहरूलाई चाहिँ बुझाउन सकेन कि जस्तो लाग्छ। तर हाम्रो क्षेत्र पनि कम प्रताडित छैन र करिब करिब 4 महिना अब पाँचौँ महिना पनि लाग्न थाल्यो होइन।
हजुर
4-5 महिनामा सामान्य बालबालिकाहरूले घरमै लकडाउन भएर बस्नुपर्ने कुरा चाहिँ निकै ठुलो पीडा हो र अभिभावकलाई पनि पीडा हो, बच्चाको लागि पनि पीडा हो। र यो मानवाधिकारको हिसाबले हेर्दा पनि बालबालिकाहरूले चाहिँ कुनै न कुनै माध्यमले उनीहरूको सिकाइहरू गर्नुपर्ने। अहिले त जहाँसम्म लाग्छ 50% साथीहरूको नाम बिर्सियो होला, अब शिक्षकको नाम पनि फाटा सोध्यो भने भन्न नसक्ने होला, उसले जानेको सिपहरू चाहिँ अब अध्ययनको कुराहरू पनि बिर्सिएको होला।
हजुर।
त्यो चाहिँ छ। अब यसलाई चाहिँ कोरोनाको यो राज्यले गरेको पोलिसीहरू चाहिँ सुरुको दिनमा अलि अन्नेसेसरीली बढी हामीले कडा गऱ्यौँ, अहिले फेरि बढ्दाखेरि फेरि झन् थपिँदाखेरि पीडा चाहिँ छ।
जस्तो सरले भन्दै गर्दाखेरि सरकारले सम्बोधन गरेन, हामी पनि तपाईँको सबैभन्दा धेरै असर गर्ने क्षेत्र हामी 2 नम्बरमा पर्छौँ भन्ने कुरा गर्दै गर्दाखेरि सरले चाहिँ सरकारसँग चाहिँ के आश गर्नुभएको छ, के सहयोगको आश गर्नुभएको छ? किनकि सरकारले शिक्षालाई मात्रै सहयोग गरेर पनि हुँदैन, शिक्षा एउटै मात्रै क्षेत्र होइन जुन प्रभाव परेको छ। के आश लिनुभएको छ सर?
अब सरकारको एकदम ठुलो गल्ती चाहिँ के हो भन्दा सुरुमै चाहिँ जुन राहतको प्याकेज आउँदाखेरि एक नम्बरमा चैत महिनाको चाहिँ शुल्क मिना गर्नुपर्ने भनेर चाहिँ राहत प्याकेजमा आम अभिभावक ल्याउने कुरामा ल्याउनु भयो होइन।
हजुर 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 हजुर
त्यो सरासर गलत थियो त्यो चाहिँ होइन। कि अब ठिक छ ल, उहाँले चाहिँ हामीलाई अभिभावकलाई एक महिना शुल्क चाहिँ छोड्ने कुरा ल्याउनु भएको भए अब हाम्रो खर्च त एज it is छ हाम्रो त होइन।
हजुर हजुर हो
हामीले शिक्षक कर्मचारीलाई दिने तलबमा चाहिँ छुट हुने कुरो पनि भएन।
भएन।
हामीले घरबाट अथवा ब्याङ्क लोनदेखि लिएर कुनै भौतिक पूर्वाधारमा लगानीको किस्ता तिर्ने कुरो त छुट हुने कुरो भएन।
हजुर हजुर हजुर
अब त्यहाँ छुट नभएपछि हामीले आश गरेको त्यो के थियो भने सरकारले एकदम प्रताडित क्षेत्रहरूलाई चाहिँ 5%मा सफ्ट लोनहरू 3 वर्षको लागि दिने कुरा थियो।
हजुर
त्यहाँनिर चाहिँ व्यवसाय भनेर चाहिँ खुल्यो होइन, अर्थमन्त्रीको चाहिँ भाषणमा चाहिँ त्यो चाहिँ आयो।
हजुर
तर व्यवसायभित्र पनि फेरि हामीलाई चाहिँ निजी स्कुल अथवा संस्थागत विद्यालयलाई पनि त्यो लोन लिन सक्ने अथवा प्रक्रिया पुर्याएर लिने केही बोलिदिएको भए हामीलाई चाहिँ केही राहत हुन्थ्यो।
हजुर
त्यो पनि बोलेन। अब त्यसपछि हामीले अर्को माग चाहिँ अब ठिक छ, अब बजेटमा तोकेर नआए पनि उसमा चाहिँ अर्थनीतिमा चाहिँ तोकेर आउँछ कि भनेर धेरै पहल गऱ्यौँ होइन।
हजुर
त्यहाँ पनि उहाँले के बोल्नु भएन। यसको मतलब के देखिन्छ भन्दाखेरि सरकारको चाहिँ पोलिसी चाहिँ यत्रो झन्डै 2 लाखदेखि 3 लाख कर्मचारीले रोजगार पाएको ठाउँ 20 लाखदेखि 30 लाखको बालबालिकाहरू पढ्ने ठाउँ होइन।
हजुर।
अब कलेजसम्मकै हेर्ने भने त मलाई लाग्छ 35-40% चाहिँ स्टेक होल्डर हो आजको शिक्षामा चाहिँ होइन।
हजुर।
अब स्कुलको मात्रै हेर्दा पनि हामी 25-30% छ भने इभन 11-12 को चाहिँ जोड्ने भने त हामी 80% र 20% होला सरकारको चाहिँ 11-12 कक्षा चल्ने चाहिँ सामुदायिक विद्यालयहरू चाहिँ धेरै कम छन् होइन।
हजुर।
त्यो हेर्ने हो भने त 30देखि 35% चाहिँ स्टेक होल्डर हो यो संस्थागत विद्यालयहरू कक्षा 12 कोसम्म हेर्ने हो भने पनि।
जस्तो हिजोको दिनमा सरकारले चाहिँ निजी विद्यालयलाई एउटा अवहेलना गरिरहँदाखेरि दुई थरी शिक्षा आवश्यक छैन, निजी विद्यालयको आवश्यकता छैन भन्ने कुरा गर्दै गर्दाखेरि अहिले यहाँहरूलाई पन्छाउनु त्यतैतिर इसारा गर्छ कि क्या हो सर?
हामीलाई त्यस्तो धेरै डाउट लाग्छ हामी विद्यालय सञ्चालकहरूलाई।
हजुर।
अहिले चाहिँ सबैको मनमा परेछ यो सरकारले हामीलाई अनुमति त दियो, पेपर त दियो, त्यसको आधारमा हामीले काम कारबाही त गरेका छौँ, तर त्योभन्दा पछाडि चाहिँ हामीलाई चाहिँ ट्याक्स तिर्न पनि लगाउँछ होइन।
हजुर। हजुर।
सबै ढङ्गले चाहिँ हामीलाई चाहिँ राजस्वबाट चाहिँ हामीलाई घुमाइ फिराइ हरेक ढङ्गले चाहिँ कानुन सम्मत चाहिँ बनाएको छ।
हजुर। हजुर। हजुर।
तर राज्यले दिनुपर्ने ठाउँमा चाहिँ इभन भूकम्प गयो, 1000 रुपियाँको चाहिँ पैसा दियो, त्यो चाहिँ संस्थागत विद्यालयलाई दिएन होइन।
हजुर। हजुर। हजुर।
अब अहिले चाहिँ कोरोनाको चाहिँ राहत बाँड्न थाल्यो, अझै कतिपय नगरपालिकाहरूमा चाहिँ पालिकाहरूमा चाहिँ बोर्डिङ स्कुलमा पढाउने अभिभावकलाई चाहिँ नदिने भन्नेसम्म पोलिसी पनि आयो।
हजुर।
त्यसलाई हामीले तनहुँमा पनि भानु नगरपालिकामा त्यस्तो आउँदाखेरि हामीले व्यापक विरोध गऱ्यौँ होइन, उहाँले माफी पनि माग्नुभयो। भनेको अब अभिभावकले आफैले लगानी गरेर, जहाँ राज्यको लगानी एक पैसा पर्दैन, अभिभावकले आफै लगानी गरेर गुणस्तरीय शिक्षा लिने र सेवा सुविधा लिने कुरामा चाहिँ अभिभावक आफैले, जनता आफै अगाडि बढेको ठाउँमा पनि राज्यले त्यसलाई त झन् सहज बनाउनु पर्ने होला होइन।
हजुर। प्रोत्साहन गर्नुपर्ने हो।
अब यत्रो 30 लाखलाई सबै सामुदायमा लाने भने बजेट कति जान्थ्यो होला चाहिँ होइन।
हजुर।
त्यो कुरा राज्यले बुझ्दै बुझेन अथवा बुझेर पनि बुझ पचायो जस्तो लाग्छ मलाई। यसलाई राजनीतिक इस्यु बन्यो होइन।
हजुर।
र विद्यार्थी सङ्गठनले पनि जहिले पनि शिक्षालयहरूलाई चाहिँ बन्द भन्ने अनि त्यसपछि चन्दा असुल्ने ढङ्गले र हामीलाई चाहिँ अब अलिकति थ्रेटमा राख्ने र आफ्नो चाहिँ प्रोग्रामहरू चलाउने चलन चाहिँ एकदम चल्यो होइन। अब यो यति भनिरहँदाखेरि चाहिँ अब विद्यार्थी सङ्गठनको साथीहरूले चित्त दुखाउनु त होला, तर म त 25-26 वर्षदेखि यही पेसाको भएकोले मैले अनुभव गरेको छु नि त होइन।
हजुर।
हिजो हामीसँग बिस्तारै फोनमा सर अलिकति सहयोग गर्नु पऱ्यो, टेबलमा आएर ठोकेर चाहिँ तपाईँले यति गर्नुपर्छ भनेर तोकेको पनि त हामीलाई थाहा छ नि त।
हजुर।
कुनै बेला नरम गरम भयो होला, तर आफ्नो ठाउँमा छ। तर पनि यसलाई राजनीतिक पार्टीहरूले चाहिँ पार्टी चलाउनलाई पनि विद्यार्थी सङ्गठनलाई प्रयोग गरेर निजी शिक्षालयहरूलाई नै बढी ह्याम्पर गरेको चाहिँ थियो। तर अहिले आएर चाहिँ राज्यको पोलिसी चाहिँ यो जुन लोकतन्त्रमा आइसकेपछि पनि अब यति डेमोक्रेसीको ठाउँमा चाहिँ राज्यले लगानी नगरिकन हामीले लगानी गरेको ठाउँमा र हामीले गरेको लगानी, अभिभावकले गरेको लगानीमा व्यवस्थापन चाहिँ निजीले गर्दाखेरि अझै उत्कृष्ट हुन्छ भन्ने धेरै इक्जाम्पलहरू देखिसक्यो होइन। अब त्यस्तो ठाउँमा चाहिँ यसलाई अनुगमन गर्ने, नियमन गर्ने चाहिँ आवश्यक छ होइन।
हजुर।
त्यसैले संस्थागत विद्यालयको निजी लगानीको औचित्य चाहिँ आवश्यक छ। आज हामीले अनलाइन क्लास पढाउने बेलामा ग्राफिक ट्याब्लेट ल्यायो भने चाहिँ ग्राफिक ट्याब्लेटबाट चाहिँ म्याथ पढाउन चाहिँ सजिलो हुन्छ भनेर हामीले बुझ्यौँ होइन। अब ग्राफिक ट्याब्लेटमा चाहिँ एसपेनको ल्याउने कि वाकमको ल्याउने कि कहाँ कहाँबाट मगाउने भनेर अब इभन काठमाडौँभरि अहिले 1000 पिस जति ग्राफिक ट्याब्लेटहरू बिक्री भयो।
हजुर।
आज नेपाल सरकारको कुन चाहिँ विश्वविद्यालयमा, कुन चाहिँ सामुदायिक विद्यालयमा चाहिँ आज त्यो ग्राफिक ट्याब्लेटसहित लगेर अनलाइन पढाउनलाई चाहिँ न सिकेको छ न लगानी गरेको छ नि त। अब निजीको फाइदा चाहिँ के रहेछ त, हामीले धेरै सर्च गर्न सक्दो रहेछौँ, हामीले आफै पनि मगाउन सक्दो रहेछौँ, अथवा हाम्रो कारणले चाहिँ व्यापारीहरूले पनि ल्याइदिँदो रहेछ। त्यसैले अब कोरोना पछाडि चाहिँ यस्तो धेरै पहल गरेका छौँ, सबै टिचरलाई ल्यापटप पुर्याउन कोसिस गऱ्यौँ होइन, सबै टिचर घरमा चाहिँ इन्टरनेट छैन भने इन्टरनेट जोड्ने व्यवस्था गऱ्यौँ, सम्भवसम्म टिचरसँग त कम्तीमा वाइफाई त हुनै पऱ्यो, भएन भने डाटा चलाउनुपर्छ भनेर हामीले त्यो पनि सुविधा पुर्याएका छौँ।
हजुर। हजुर।
त्यस्तो कारणले त राज्यको एक्टिभिटी पनि बढाएको छ नि। तर यो कुरा चाहिँ सरकारले चलाएको सरकारी हिसाब किताब चल्ने भने त कहिले वाकम किन्नलाई चाहिँ अब एक्सपी पेन ग्राफिक ट्याब्लेट किन्नलाई कहिले कोटेसन निकाल्ने, कहिले कोटेसन पास हुने, अनि विभिन्न प्रक्रियाले त गर्दा आजसम्म हुँदैन थियो होला नि त। त्यसैले सामुदायिक विद्यालयभन्दा संस्थागत विद्यालयमा हामी जस्तोले चलाउँदाखेरि चाहिँ म्यानेजमेन्ट चाहिँ चुस्त हुने रहेछ, किनभने हामीले आफै लगानी गर्ने, आफै आँट गर्ने मान्छेहरू बढी हुँदो रहेछ। त्यसैले हरेक पढाइमा, क्वालिटीको कुरामा, सेवाको कुरामा पनि अभिभावकले खोजे जस्तो चाहिँ छिटो प्रम्प्ट सर्भिस चाहिँ सरकारीभन्दा निजीमै बढी सम्भव रहेछ हरेक कुरामा पनि।
जस्तो सरले भन्नुभयो, विद्यालय सञ्चालन गरिरहँदाखेरि, शिक्षा बाँडिरहँदाखेरि विभिन्न निकायबाट चाहिँ विभिन्न सङ्गठनबाट चाहिँ एउटा दबाब आइरहने कुराहरू गर्नुभयो। सरहरूको पनि दबदबा त सानो छैन नि। जस्तो चाहिँ अब शुल्कको कुराहरूमा पनि विवाद आइरहेको हुन्छ। अस्ति यो लकडाउनको पिरियडमा पनि जब चाहिँ एकदम कोरोनाको महामारी थियो, त्यस बेला पनि खाना र गाडीको बिल सहितको बिलहरू पनि विद्यालयहरूले चाहिँ, निजी विद्यालयले चाहिँ आफ्नो के अरे विद्यार्थीहरूलाई, अभिभावकलाई पठाइयो। यो त तपाईँहरूको पनि त जस्तो यी कुराहरूलाई सायद उठाउनलाई पनि त ती संयन्त्रहरू, ती सङ्गठनहरूको आवश्यकता हुनसक्छ, जस्तो अभिभावक सङ्घहरू छ के छ होइन, जस्तो यहाँहरूबाट पनि त केही चुक त पक्कै पनि भएको छ नि।
अब यस्तोमा चाहिँ हाम्रो काम कारबाहीलाई तपाईँहरू जस्तो मिडियाले होइन बाहिर ल्याएकै छ होइन, विद्यार्थी सङ्गठन लगायत अरू सामाजिक अभियन्ताहरू अथवा राजनीतिक पार्टीहरूले पनि हामीलाई नजिकबाट वाच गरेकै छ।
हजुर
र तपाईँले भने जस्तो केही स्कुलहरूको बिल चाहिँ अब कान्तिपुर पनि छापियो, नेसनल डेली पत्रिका पनि छापियो होइन त।
हजुर हजुर
अब जस्तो हिजो अस्ति पनि नवलपरासीमा चाहिँ बिहान बिहान चाहिँ 8, 9, 10लाई बोलाएर आउटड्रेसमा बोलाएर ट्युसन पढायो भनेर त्यहाँको विद्यार्थी सङ्गठनले अब 3-4वटा स्कुललाई चाहिँ तालचा लगाएको छ भने हिजो मात्रै खबर आएको थियो होइन प्याप्सनको हिजो बैठकमा चाहिँ।
हजुर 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 हजुर
यो कुरामा चाहिँ हामी सहमत छौँ कि अब यदि कुनै स्कुलले त्यो अनावश्यक ढङ्गले जुन कोरोनाको कहरमा पनि बिल पठाउने हो भने त्यो स्कुललाई कारवाही गर्नु पऱ्यो कि, त्यो खोजेको कि हामीले चाहिँ हामी सच्चा साँच्चै इमान्दारपूर्वकले चलाउने संस्था विद्यालय सञ्चालकहरूले चाहेको चाहिँ त्यसलाई कारवाही गर्नु पऱ्यो कि।
हजुर हजुर हजुर
अब कारवाही गर्नलाई तपाईँले फेरि भन्नुहोला तपाईँहरू प्याप्सनको बोलबाला बढी छ, प्याप्सनले किन नबोलेको होला भन्ने हुनसक्छ।
हजुर।
हामीलाई त त्यो अधिकार छैन नि त। हाम्रै
अनि सर त आफै पनि बागमती प्रदेशको त अध्यक्ष हुनुहुन्छ नि प्याप्सनको।
अब यही काठमाडौँकै पनि अब दुई चारवटा स्कुलको चाहिँ बिलहरू चाहिँ मैले पनि हेरेँ होइन।
हजुर हजुर
त्यो कति सत्य कति असत्य चाहिँ अब हामीले चाहिँ त्यो अधिकार चाहिँ हामीसँग नभएपछि चाहिँ मैले पनि बोल्न नमिल्दो रहेछ।
हजुर
तर त्यसलाई चाहिँ राज्यले चाहिँ अनुगमनको पक्ष चाहिँ कडा गर्नु पऱ्यो कि। यो अहिले सबै कुरो जहाँ पनि बिग्रिएको छ, हाम्रो चाहिँ राज्यको चाहिँ कार्यान्वयन पक्ष चाहिँ कमजोर छ।
हजुर हजुर।
जहाँ चिनजान छ भने आँखा चिम्लिने होइन। यो स्कुलको बारेमा कलेजको बारेमा मात्रै होइन कि हरेक कुरामा पनि राज्य त्यहाँ चुके जस्तो लाग्छ मलाई। यहाँ कानुन त सबैलाई बराबर हुनु पऱ्यो नि त। त्यसैले यो कानुन तपाईँले भने जस्तो त्यो चाहिँ कार्यान्वयन हुने कुरामा चाहिँ हामीले कहिले अवरोध गरेका छैनौँ। प्याप्सनले गएर कहिले पनि यसलाई कारवाही नगर भनेर अथवा कुनै कस्टडीमै पऱ्यो भने पनि हामीले गएर कहिल्यै निकाल्नुपर्छ भनेको छैन, हामीले
नियमपूर्वक जाँदाखेरि कारबाही नै गर्दाखेरि पनि यहाँहरूले स्वीकार्नु भएको छ।
हाम्रो स्वीकार्छ। तर त्यो स्वीकार्ने जिम्मा त के प्याप्सनलाई दिनु पऱ्यो राज्यले होइन, कानुनमा हामीलाई अधिकार दिनु पऱ्यो। तेरो प्याप्सनको सदस्य विद्यालयलाई यो कुरा पालना गरेन भने सैन्य सदस्यमा हटाउने हो कि अथवा के गर्ने हो कि कहाँ चाहिँ उजुरी गर्ने हो कि भन्ने कुरा हामीलाई अधिकार कानुनले दिएको भए हामी जान्थ्यौँ, तर यो कानुनले नदिएको कुरा त हामीले गर्न मिलेन नि त। त्यसैले हामीले हाम्रो सदस्य विद्यालय हो भनेर ढाकछोप गर्नु पर्दैन।
हजुर
त्यसैले केही मान्छेले गलत गरेको छ, किनभने त्यो अनुगमनको कमीले होइन, सुपरभिजन कमी भएको छ, त्यस कारणले चाहिँ यस्तो खालको समस्या आएको।
हजुर
तर तपाईँले भने जस्तो त्यस्तो होइन, एक दुईवटा स्कुलको हो। एउटा स्कुलको चाहिँ मैले के पनि बुझेँ भने अमेरिका जाने अभिभावक रहेछ होइन, ऊ चाहिँ अमेरिका जानलाई रेडी रहेछ, अनि उसको बच्चा 8 कक्षाबाट 9 कक्षामा जाने र 6 कक्षाबाट 7 कक्षामा जाने बच्चाको दुईवटाको सर्टिफिकेट लिन जाँदाखेरि चाहिँ उसले नजान्जेल अनलाइन क्लास पनि पढेको, अनि जाने बेलामा चाहिँ उसले चाहिँ सबै सर्टिफिकेट लिन जान खोज्दाखेरि चाहिँ उसले वैशाख र जेठको पनि बिल इन्क्लुड गरेर मागेको रहेछ।
हजुर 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 हजुर
तर हामीले पछि भनेपछि त्यो स्कुललाई चाहिँ मैले आफैले कुरा गरेर अब चैत मसान्तसम्मको चाहिँ लिनु सर, अब यो शैक्षिक सत्र यहाँ नपढ्ने भएपछि यसको किन लिनुहुन्छ तपाईँले भनेपछि उहाँले छोडेको पनि छ।
हजुर हजुर हजुर। जस्तो वैशाखदेखि भनौँ, अब चैतदेखि नै बन्द भयो र वैशाखदेखि एउटा नयाँ शैक्षिक सत्र जुन खुल्नुपर्ने हो त्यो खुलिएन र केही विद्यालयहरूले तपाईँको चाहिँ अनलाइन क्लासहरू पनि पढाए र यही विषयमा तपाईँको अहिले चाहिँ शुल्कको विवादहरू आइरहेको छ। अभिभावक, निजी विद्यालय सञ्चालक, सरकार बिच चाहिँ एउटा चाहिँ आफआफ्नो चाहिँ धारणा दिइरहनु भएको छ र यो चाहिँ कस्तो सर, यो के जायज छ सर अहिले यो शुल्क उठाउनलाई?
कसरी छैन, तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? हामी एउटा संस्था चल्नलाई होइन, नेपाल सरकारको चाहिँ कर्मचारीले सबैले तलब पाउने, हाम्रो शिक्षकले कर्मचारीले पाउने कि नपाउने?
हजुर हजुर
यो त्यस कारणले यो
होइन, जस्तो तपाईँहरूले त जस्तो शिक्षा व्यवसाय होइन भन्नुहुन्छ, अनिखेरि अब यो फी उठाउनेमा चाहिँ अब तपाईँहरू जस्तो ब्याङ्कले चाहिँ छोड्दैन, उसको त तपाईँको कस्तो हुन्छ भने अभिभावकले ब्याङ्कले चाहिँ तिर्नै पर्छ, किनकि ऊ त अब फाइनेन्सियल ओरिएन्टेडै हो।
ब्याङ्कको इन्कम पनि हाम्रो
जस्तो घरबेटीले छोड्दैन, किनकि घरबेटीसँग तपाईँको जस्तो तपाईँहरूलाई एउटा बौद्धिक लेभलको मानिन्छ, एउटा रेस्पेक्ट गरिन्छ, गुरुलाई पैसाभन्दा फरक हिसाबले पनि हेरिन्छ होइन। र त्यो अवस्थामा घरबेटीले पनि छोड्दैन, घरबेटीलाई पनि तिरेको छ, त्यो अभिभावकले घरबेटीलाई पनि तिरेको छ, ब्याङ्कको लोन छ, सहकारीको लोन छ, त्यो पनि तिरेको छ, विभिन्न हो तिरेको छ।
फोन आएकै छ।
तर यहाँहरूसँग एउटा एक्सपेक्टेसन छ, यहाँहरूसँग एउटा चाहिँ रेस्पेक्ट छ, यो मर्म जुन यहाँहरूले बुझ्नुहुन्छ भन्ने एउटा आश छ होइन। त्यो अवस्था हुँदाखेरि यसरी भनौँ न एउटा अभिभावकको मनमा ठेस लाग्ने गरी त फी उठाउन मिलेन नि त। बरु एउटा समय दिन सकिन्छ, एकचोटि भन्न सकिन्छ अवस्था कस्तो छ, आफ्नो अवस्था अनुसारले तिर्नुहोस् होइन।
अब
अब यी कुराहरू
तपाईँ मिडियाको कारणले त्यस्तो पैसा उठाएर नतिर्यो भने भोलिपल्ट क्लासमा हटाइदिने के सुन्नु भएको छ?
हजुर होइन, जस्तो यहाँहरूले त जस्तो चाहिँ फी उठाउन चाहिँ नपाउँदै गर्दाखेरि शिक्षकहरूलाई बेतलबी बिदा पनि गर्नुभयो, यहाँहरूले नै विज्ञप्ति निकालेर गर्नुभयो, अनलाइन क्लास बन्द पनि गर्नुभयो, यहाँहरू प्याप्सन र एनप्याप्सन संयुक्त विज्ञप्ति निकालेर गर्नुभयो।
होइन, त्यसमा चाहिँ तपाईँलाई म अर्को प्रश्न पार्छु।
हजुर होइन, सरकारलाई दङ्ग्याउनु भएको यहाँहरूले।
होइन, त्यसरी होइन, तपाईँले बुझ्नुपर्छ।
हजुर हजुर
यहाँ तपाईँ मिडियाको मान्छेले पनि बुझेन भने आम जनताले कसरी बुझ्ने होइन?
हजुर हजुर
हाम्रो पीडा त हामीलाई थाहा छ, तर दुनियाँको बिचमा लाने, आम जनताको बिचमा लाने त तपाईँ मिडियामा व्यक्ति हो नि त।
हो प्रश्न पार्नुहोस् न।
अब के हो त भन्दाखेरि पहिला चाहिँ दूर शिक्षाबाट पढाउनु पर्छ, पढाइ नगर्नुहोस्, दूर शिक्षाबाट चाहिँ अन्नेसेसरी गार्जेनलाई बर्डन भयो भनेर कास्कीको पोखरा उपनगरपालिकाले चाहिँ विज्ञप्ति नै निकाल्यो होइन।
हजुर
त्यसरी चाहिँ सरकारले पनि बोल्यो। अनि आएपछि फेरि बिचमा चाहिँ सरकारले पनि के भन्यो, अनलाइन शिक्षाको पैसा लिन पाइँदैन, धेरै चाहिँ अनलाइन शिक्षा चाहिँ निजी स्कुलहरूले पढायो, सरकारी स्कुलले कसैले सुरु गरेन, बढी चाहिँ एट्र्याक्सन चाहिँ फेरि निजीमात्रै जाने भयो भनेर फेरि सरकारले बोल्यो।
हजुर
र पछि चाहिँ फेरि प्रधानमन्त्रीज्यूले बुझ्नुभयो, धेरै मानिससँग कन्सल्ट गर्नुभयो होला। प्रधानमन्त्रीले आफ्नै वक्तव्य निकालेर के गर्नुभयो, भाषणै गर्नुभयो, लामो भाषण चाहिँ अब सार 1 गतेबाट चाहिँ दूर शिक्षा चाहिँ लागू गर्ने भनेर उहाँले उद्घाटन पनि गर्नुभयो होइन।
हजुर
अब उद्घाटन गरेपछि दूर शिक्षा चलाएपछि हाम्रो टिचरहरू चाहिँ हिजोभन्दा बढी खट्नु परेको छ अहिले त होइन।
हजुर
मोबाइल राम्रो किन्नु परेको छ, ल्यापटप किन्नु परेको छ, त्यसपछि डिजिटल चाहिँ मेटेरियल बनाउनलाई अझै मिहिनेत गर्नु परेको छ।
हजुर
सबैले नगरे होला, तर त अझै झन् हिजोको भन्दा बढी दुःख चाहिँ हाम्रो शिक्षक साथीहरूलाई छ, हामीलाई छ व्यवस्थापनलाई। हामीले अब कुन सफ्टवेयर चलाउनु त भनेर हामीले फेरि सफ्टवेयर खोज्यौँ होइन।
हजुर
माइक्रोसफ्ट टिम्स जस्तो, गुगल क्लासरुम जस्तो, जिसुट जस्तो, इन्टरनेसनलले पनि नेपाल जस्तो देशलाई कम्तीमा 1 वर्ष फ्री ल्याइसक्यो।
हजुर
त्यो चलाउनलाई चाहिँ हामीले आफै त जान्दैन, त्यसको लागि कन्सल्टेन्ट राख्नु पऱ्यो, त्यो खर्च छ।
खर्च हुन्छ। हजुर
भनेपछि तपाईँले भने जस्तो चाहिँ हामी तपाईँले ब्याङ्कले भोलि उसले कसरी आम्दानी गर्छ भन्दा हामीसँग लिने इन्ट्रेस्टै हो, सर्भिस चार्जै हो भने जस्तो हामी पनि सञ्चालकहरू, विद्यालय सञ्चालकहरू चाहिँ अभिभावकबाट केही पनि लिन सकेन भने सक्दैनौँ।
हजुर
त्यस कारणले यदि अनलाइन पढाएको पनि इफेक्टिभ छैन भनेर सरकार बोल्ने र पैसा त्यसको नाममा लिन पाइँदैन भन्ने बित्तिकै त हामी अनलाइन किन पढाउने त भनेपछि हामीले 5-6 दिन चाहिँ बन्द गऱ्यौँ। 6 दिन बन्द गर्दा हामीलाई के भयो त भन्दाखेरि अभिभावक र शिक्षकले चाहिँ स्कुल खोला भएन फेरि होइन। सरकारसँग हाम्रो वार्ता भयो, सरकारले चाहिँ खासै धेरै ठुलो प्रेस मिट गरेर वक्तव्य गरेर ननिकालेको भनेर तपाईँलाई थाहा नहुनसक्छ, तर शिक्षकले पनि होइन स्कुल सञ्चालन गर्नुपर्छ।
हजुर
अनलाइन क्लासमा, भर्चुअल क्लासमा यो दूर शिक्षामा चाहिँ 100% जोडिन्छ भन्ने चाहिँ हामी कसैले पनि सोचेको छैनौँ होइन।
हजुर
त्यो ठाउँ एरिया काठमाडौँमा भयो अलिक बढी जोडिएला होइन, स्कुलको चाहिँ अभिभावकको चाहिँ उसको आर्थिक अवस्था अनुसार पनि यो भयो होइन, उसको डिभाइस कस्तो छ, त्यसले नेटको पहुँच कति छ भन्ने कुराले चाहिँ प्रभाव पर्नेछ। त्यस कारणले यो अनलाइन शिक्षा चाहिँ कति प्रभावकारी गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो टेन्सनको कुरा भयो। अब कति राम्रोसँग प्रभावकारी ढङ्गले पढाउन सकिन्छ भन्ने कुरा शिक्षकको टेन्सन भयो। र हामीलाई चाहिँ 4-4 महिना चाहिँ कसैले एक पैसा तिरेन भने हामी चल्छौँ त। त्यसैले आम अभिभावकले पनि के भन्नुभयो भन्दा ठिक छ तपाईँले पढाउनुहोस्, हामीले सक्ने सहयोग गर्छौँ भनिसकेपछि चाहिँ हामीले त्यो बन्द गरेको चाहिँ यो अनावश्यक रहेछ।
होइन, जस्तो हो अभिभावकले त तपाईँलाई
र आम अभिभावकलाई पनि जनतालाई पनि भन्यौँ हामीले,
नतिर्ने भनेकै छैन। अहिले जति पनि बाहिर कुराहरू आउँछ ती सायद जेन्युन अभिभावक नहुन सक्नुहुन्छ, जसले चाहिँ फेरि तिर्दैन भनेर। जो एउटा जेन्युन अभिभावक छ उहाँहरूसँग पनि मैले केही बुझेको छु, उहाँहरूको इच्छा के हो भनेदेखि केही हदसम्म थोरै लिइदियोस् होइन,
त्यसको त कम्प्रोमाइज गरेकै छ त हामीले त।
ती तिर्न तयार, त्यति तिर्न तयार, तर यहाँहरू प्याप्सन एनप्याप्सन भनौँ होइन, विभिन्न स्कुलका चाहिँ फोरमहरूले चाहिँ विज्ञप्ति निकालेर तिर्नुपर्छ भनेर यहाँहरूको दाउ चाहिँ सबै उठाउने थियो होला। एउटा मिडियाबाजी गर्नुभयो, किनकि अभिभावकले अलिकति आनकान गर्दाखेरि अब हामीले चाहिँ सङ्गठित हिसाबले चाहिँ बाहिर निकाल्दाखेरि पक्कै तिर्ने प्रेसर हुनसक्छ भन्ने कुरा भयो र यो बाहिर आउँदाखेरि एउटा बहसको विषय भएर तपाईँहरूलाई पेलिएको हो नि सर। नत्र भने अभिभावक अहिले पनि सायद कुनै पनि तपाईँको विद्यालयको आफ्नै विद्यालयको अभिभावकले तिर्दिन भन्नुहुन्न, सर केही हेरिदिनुहोस् होइन, सर पहिलाको पुरा नलिनुहोस्, क्लास भएको छैन, अब त्यसको कति तिर्नुपर्छ, एउटा अन्डरस्ट्यान्डिङमा त हुन्थ्यो नि। किनकि यो त तपाईँको एउटै परिवारको एउटै घरको परिवारको बिचको कुरा थियो, यो त बाहिर ल्याउने त यहाँहरू नै हो नि सर।
अनि बाहिर तपाईँलाई के जानकारी छ, तपाईँ मिडिया पर्सनको मान्छे हिसाबले हामीले यति पैसा तिर्नुपर्छ भनेको कुरा तपाईँले भन्नुभयो होइन, र
हजुर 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 हजुर, होइन तिर्नुपर्छ भनेर भनेको चाहिँ निक्लेको छ नि त।
अनि अभिभावकले चाहिँ तिर्दिन भनेको अथवा नेपाल सरकारले पनि फी तिर्न हुन्न भनेर कहीँ चाहिँ त्यस्तो आधिकारिक कुरा आएको छ र?
हजुर, होइन यो नेपाल सरकारले अहिले नउठाउनुहोस् भनेको होइन, जस्तो अभिभावकले चाहिँ जुन केही विद्यालयहरूले अलिकति तपाईँको चाहिँ मनमानी हिसाबले चाहिँ बिल पठाएको हुनाले त्यसको थोरै विरोध भएको होइन। अब निजी विद्यालयहरूको
त्यो केही विद्यालयलाई चाहिँ घानेर एउटा मान्छेलाई खराब देखेर सारा यो चाहिँ 8-10 हजार स्कुललाई त भन्नु भएन नि त।
हजुर
हामीहरूको पीडा त्यो हो कि तपाईँको मिडिया पर्सनहरूले चाहिँ अलिकति इस्युलाई ठुलो बनाइदिने, यसले चाहिँ कतिपय ठाउँमा राम्रो गरेको छ, कतिपय ठाउँमा चाहिँ अनावश्यक।
हजुर हजुर हजुर
अब जस्तो हामीले पनि के भनेको थियौँ र पैसै तिर्नुपर्ने भनेको छैन, हामीसँग चाहिँ स्कुलमा आउनुहोस्, हामीलाई असारबाट चाहिँ साउनबाट चाहिँ तपाईँहरू आएर सक्दो पैसा गर्नुहोस् र कमसेकम अभिलेखीकरण गर्नुहोस् होइन, नाम त लेखाउनुहोस्, म यो स्कुलमा पढ्छु म यो पढ्दिनँ भन्ने थाहा भयो भने त्यो अनुसारको हामीले अब टिचर को कोलाई राख्ने त, अथवा को को टिचरलाई चाहिँ हामीलाई चाहिँ मेन पावर चाहिन्छ त, अब प्रत्येक क्लासको एउटा सेक्सन घट्ने हो कि होइन, कुनै कुनै क्लासमा मात्रै एउटा सेक्सन घट्ला कि भन्ने अनुमान अनुसार गर्न सक्छ नि त।
तपाईँहरूले पनि एउटा चाहिँ हो
त्यसैले हामीसँग पनि त टिचरले छोडेको छ नि त।
सकिन्छ, खर्च कटौती गर्न सकिन्छ नि त त्यो हिसाबले आउँदाखेरि।
अब अनि अब टिचरलाई चाहिँ तलब नदिने अथवा बेतलबी दिएको भन्ने कुरा पनि आयो होइन त।
हो,
त्यो त हामीले चाहिँ जब सरकारले कुनै पैसा दिनै पाउँदैन, अन्त भर्ना गर्नै पाउँदैन भनेपछि त 4-4, 5-5 महिना चाहिँ हामी धान्न सक्छौँ त?
हामी धान्न सक्दैनौँ सर।
सक्दैनौँ।
अब
तर ब्याङ्कले धान्न दिन्छ। जस्तो भ्याली पब्लिक स्कुलको चाहिँ मैले देखेको चाहिँ उहाँको चाहिँ 22 लाख चाहिँ किस्ता हुन्छ कि, उसले 22 लाख किस्ता तिर्ने कि त्यसपछि टिचरलाई चाहिँ तल स्यालेरी दिने कि
हजुर हजुर, होइन जस्तो त्यो किस्ता के को आयो सर, यो टिचर हायर गर्दै गर्दाखेरि आयो कि भनौँ अब त्यो एउटा चाहिँ वातावरण क्रिएट गर्दाखेरि आयो कि त्यत्रो ठुलो किस्ता कसरी?
भौतिक कुराहरू तयार पारेको छ, त्यत्रो बिल्डिङ बनाएको छ उसले
त्यो त तपाईँको चाहिँ म त्यो गर्न सक्छु भनेर चलाएको होइन, खोलेको होइन त फेरि।
होइन, तर परिस्थिति त्यस्तो आयो नि त। अब ब्याङ्कको किस्ता तिर्नु पनि त्यति नै अर्जेन्ट छ शिक्षकलाई।
अनि अभिभावकलाई त्यो परिस्थिति आएको छैन सर, फेरि अभिभावकलाई त्यो परिस्थिति आएको छैन।
ल ठिक छ, यसमा पनि यस्तो कुरा हो होइन तपाईँको।
हजुर
अब यो कुरामा के हो भन्दाखेरि कोरोनाले कसैलाई छोडेको छैन। सबभन्दा बढी चाहिँ व्यवसायहरू उद्योगहरू पनि करिब करिब इन्डियाले चलेकै थियो होइन। उनीहरूले चाहिँ कहिले कहिले चाहिँ जस्तो कुखुरा पालनलाई पनि दाना टाइममा नपाउने, त्यहाँ पनि घाटा भयो होला, तर कम्प्लिट बन्द थिएन नि त, दानाहरू त खुलेको थियो नि त।
हजुर,
उद्योगलाई चाहिँ पूर्वाधार कच्चा पदार्थ चाहिँ सुचारू थियो नि त। अब कन्स्ट्रक्सन कम्पनीले पनि अर्जेन्ट विकासको निर्माण त काम रोकिएको थिएन नि त, सुरक्षाको विधि अप्नाएर गरेकै थियो नि त होइन, सबै खुला थियो नि त होइन।
मेडिकल सेक्टरहरू खुल्ला थिए,
अब एकदम शुद्ध व्यवसाय गर्ने मान्छेहरू र पर्यटनको चाहिँ होटलको चाहिँ जसको चाहिँ पर्यटकै नआउने भएपछि चाहिँ त्यहाँ बढी असर पऱ्यो।
त्यो भयो।
त्यसपछि त बढी असर त शिक्षालयमै छ नि त।
छ
त्यसैले शिक्षालयलाई चाहिँ जोगाउनु पर्नेलाई राज्यले चाहिँ केही पोलिसी बनाउनु पर्थ्यो। अब स्कुल अहिलेबाट चल्दैन भोलिबाट चल्दैन भन्दै भन्दै गएपछि आम अभिभावक पनि अन्यलमा पऱ्यो।
हो,
अब यो अन्यलको बेलामा चाहिँ यत्रो लामो समय हाम्रो बालबालिकालाई चाहिँ सिकाइको प्रक्रिया नगर्दाखेरि उसले धेरै हानि, साइकोलोजिकली हानि हुन्छ भनेर हामीले धेरै पहल गर्न खोज्यो। अनलाइन पनि नपढ भन्छ, अनलाइन प्रभावकारी छैन भन्छ। फेरि प्रधानमन्त्रीलाई को कोले अब कुनै विज्ञहरूले चाहिँ सल्लाह दिएपछि होइन असार 1 गतेबाट चाहिँ अनिवार्य पढाउनुपर्छ भनेर भन्नुभयो फेरि।
हजुर,
त्यसैले त्यो अनिवार्य गरिसकेपछि त हामी धेरैले पहल गऱ्यौँ नि त फेरि।
हो, फीको लागि यहाँले के कसो कसो
त्यसैले यहाँ चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ समस्या कहाँ आएको छ भन्दा नेपाल सरकारमै शिक्षा मन्त्रीबाटै आएको कुराहरू चाहिँ सरकारकै चाहिँ यो अथवा कोभिड-19को चाहिँ सिसिएमसीकोबाट आउने केही निर्णयहरू चाहिँ केही गलत भएको कारणले अन्यल भयो।
हजुर
र त्यसपछि अन्यल भइसकेपछि हामी पनि अल्मलिएर अलिकति केही दुईजनाले गल्ती गरेकै हो, तर त्यो गल्तीलाई चाहिँ इस्यु बनाएर चाहिँ मिडियाले चाहिँ फेरि नचाहिने हल्ला गरेको कारणले धेरै विवाद भयो जस्तो देखियो। अहिले पनि हामीसँग अभिभावकहरू सम्पर्कमा भएको अभिभावकहरू आउनु भएको छ होइन।
होइन, 2000 तिरेछ, 5000 तिरेछ, अनि नाम लेखाएको छ, अलिकति बढी पढाइदिनुहोस् सर, अझै आवर बढाइदिनुहोस्, बिहान बेलुकी घन्टा बढाएर अनलाइन क्लासै ठिकै छ, राम्रै भएछ भन्ने पनि छन्।
हजुर।
अब अनलाइन क्लास पढाए पनि
यो भित्र समस्या केही पनि छैन, यो बाहिर चाहिँ किन यस्तो विकराल देखिएको त फेरि?
अब होला, अब हाम्रो सङ्गठनले पनि केही माग गर्दाखेरि भाषा नमिलेको हुनसक्छ। कहिले कहिले हाम्रो प्रेस विज्ञप्ति पनि प्याप्सनको के आइदियो भन्दा हामीले विद्यालय खोल्ने त भनेको थिएनौँ नि त, हामीले विद्यालय प्रशासन खोल्दा दियौँ मात्रै भनेको थियौँ, तर हाम्रो प्रेस विज्ञप्तिमा के आयो, विद्यालय खोल्ने, असार 22 गतेबाट चाहिँ विद्यालय खोल्ने भन्ने आयो। त्यसैले कहिले कहिले हाम्रो पनि चिप्लेको हुनसक्छ।
हजुर हजुर
अनि अब मिडियाले पनि फेरि कान्तिपुरले चाहिँ त्यो इस्युलाई चाहिँ हेडिङमा चाहिँ एउटा बेलुकामा चाहिँ रिपोर्टै गरेर चाहिँ उहाँले विद्यालय निजी विद्यालय खोल्ने भनेर बनाउनु भयो। वास्तवमा हाम्रो प्रेस विज्ञप्ति भन्न खोजेको चाहिँ विद्यालय प्रशासन खोल्ने हो, विद्यालय खोल्ने त भनेकै छैन, अझै पनि भनेको छैन हामीले। अब भदौ 1 गतेबाट खोल्ने कि भन्ने आश थियो, अब भदौको पनि 8 गतेसम्म चाहिँ
हजुर। त्यो त सरकारकै निर्णय थियो, भर्ना खोल्न पाइन्छ भन्ने कुरो होइन।
थियो। त्यसैले यो समस्या कहाँनिर आयो भन्दाखेरि सबभन्दा ठुलो समस्या त राज्यले नै बोल्दाखेरि चाहिँ आएको छ। र हाम्रो सङ्गठनले पनि कहिले कहिले त्यही शब्दको पनि बिगारेको कारणले पनि तपाईँहरू जस्तो मिडियाको मान्छेले चाहिँ ओहो स्कुल खोल्ने भनेर भन्यो, विद्यालय प्रशासन खोल्ने भने हो, विद्यालय खोल्ने त भनेकै छैन त।
जस्तो अब भनौँ यो कोभिड-19 ले गर्दाखेरि अहिले जुन शिक्षा क्षेत्रलाई जुन असर गरेको छ, अब भोलिको अवस्थामा नर्मल हुँदै गर्दाखेरि यो शिक्षाको चाहिँ बाटो कतातिर डोरिन सक्छ सर? यो अवस्था कस्तो आउन सक्ला?
अब कोभिड-19ले हामीलाई के आँखा देखायो भन्दाखेरि कोभिड-19ले चाहिँ अब नेपालको चाहिँ एजुकेसन चाहिँ डिजिटल युगमा गयो, हामीलाई बाध्य बनायो।
हजुर
र हामीले चाहिँ 5 वर्ष अगाडि प्र्याक्टिसमा आएको जुम, 8 वर्ष अगाडि प्र्याक्टिसमा आएको सिस्को वेबएक्स होइन, अब त्यसपछि जिट्सी, अब गुगल मिट त अस्ति भर्खरै आएको, अनि माइक्रोसफ्ट टिम्सको यो जुन भिडियो कन्फरेन्सिङको लागि बनाएको चाहिँ संसारभरि चलेको चाहिँ टुल्सहरू चाहिँ हामीलाई थाहै थिएन नि त।
हजुर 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 हजुर। यही वर्ष भित्रियो भनौँ यी प्रविधिहरू।
अब त्यो चाहिँ कसरी आयो त भन्दा अझै पनि उहाँहरूले संसारकै मान्छेहरूले के गर्थ्यो भने कोभिडको 19को बेलामा चाहिँ धेरै चाहिँ सम्पर्क हुनुपर्छ, सरसल्लाह गर्नु पर्ला, भौतिक रूपमा भेट हुन सक्दैन भनेपछि आज पार्टीको बैठकहरूदेखि लिएर सङ्घ सङ्गठनको बैठकदेखि लिएर इभन हाम्रो चाहिँ लायन्स क्लबको चाहिँ डिस्ट्रिक्ट मिटिङ र डिस्ट्रिक्ट सम्मेलन पनि भर्चुअल भयो। थुप्रै कुरा हामीले स्कुलको अभिभावकसँग जोड्ने पनि भर्चुअल गऱ्यौँ। एउटा चाहिँ भर्चुअलको चाहिँ यसको महत्त्व रहेछ। हामी अब बिना चाहिँ ट्रान्सपोर्टेसनको खर्च नगरिकन, टाइम वेस्ट नगरिकन घरमै बसेर पनि कन्फरेन्स गर्न सकिनेछ भने चाहिँ अब संसारमा डिजिटलहरू अब अहिले चाहिँ शिक्षा सम्बन्धीको बसहरू होइन, अब शिक्षकलाई दिने ट्रेनिङहरू पनि भर्चुअल भयो।
हजुर हजुर। वास्तवमा यो जुन भर्चुअलको लागि ट्रेनिङ एउटा शिक्षकलाई दिन, एउटा विद्यार्थीलाई दिन, एउटा अभिभावकलाई दिन धेरै समय धेरै पैसाहरू इन्भेस्ट गर्नु पर्थ्यो होला, त्यो गर्नु परेन। अहिले बाध्यात्मक हिसाबले वा आवश्यकता हिसाबले सबैले सिक्नुभयो थोरै पिरियडमा यो।
त्यसले अब हिजो पनि हामी प्याप्सनको चाहिँ 17 जिल्लाको चाहिँ जिल्ला अध्यक्षहरू र प्रदेश अध्यक्ष र केन्द्रीय कमिटीको बैठक भयो।
हजुर हजुर
हामी 70-72 जना मान्छे चाहिँ नेपालभरिकै मान्छे एक ठाउँमा चाहिँ त्यो टुल्सले जोड्यो नि त।
हजुर हो
अब यो एउटा त्यस कोरोनाले ल्याएको उपलब्धि यो भयो। अब त्यस पछाडि चाहिँ हाम्रो जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले पनि कोभिड-19 पछाडि चाहिँ छिटो छिटो उहाँहरूले पनि जुममा क्लास गर्नुभयो।
हजुर हजुर
जुम चाहिँ पढाउनलाई त ठिकै भयो, तर त्यसलाई असाइनमेन्ट गर्ने कुरा चाहिँ राम्रो भएन भनेर फेरि माइक्रोसफ्ट टिममा जाने कुरा भयो होइन। अनि जस्तो गुगल क्लासरुमहरू चाहिँ काठमाडौँ युनिभर्सिटीले अलिक पहिलादेखि नै सुरु गर्नुभएको थियो उहाँहरूले चाहिँ।
हजुर
अब टियुको चाहिँ के के फ्याकल्टीहरूमा चाहिँ राम्रै सफ्टवेयरहरू पनि चलेको थियो, तर आम पब्लिक क्याम्पसहरूमा चाहिँ चलेको थिएन नि त।
हो
अब भनेपछि त सरकार पनि कति पछाडि छ त? 60-65 वर्ष जेठो विश्वविद्यालय जहाँ संसारको कुनै पनि विश्वविद्यालयमा तपाईँ भर्ना हुनुभयो, एडमिट हुनुभयो भने तपाईँलाई एकैचोटि तपाईँको युजर नेम पासवर्ड आउँछ र तपाईँ त्यहाँभित्र छिरेपछि चाहिँ मलाई पढाउने लेक्चरर को हो, प्रोफेसर को हो, कतिखेर रुटिन हुन्छ, कुन कुन किताबहरू एसाइन छ, सबै त्यहाँ हेर्न पाउँछ, कति फी लाग्छ भने। अब यो ट्रेन्ड चाहिँ नेपालमा आएर त्यो चाहिँ अहिले विश्वविद्यालयको चाहिँ माइक्रोसफ्ट टिम्स चलाउने भनेर चाहिँ अझै लाइभ भएको छैन कि।
हजुर।
तर हामीले असारको चाहिँ 5-6 गतेबाट चाहिँ लाइभ गर्न सकिसक्यौँ, हामीले चाहिँ सिकेर गरिसक्यौँ भने त्यो चाहिँ नेपाल सरकारको चाहिँ सामुदायिक विद्यालयहरूमा होला 100% नजोडिएला, तर त्यस्तो फ्रीमा आएको सफ्टवेयर किन जोड्दैन त? त्यसैले यो कोभिड-19ले चाहिँ अबको शिक्षालाई के भन्यो त, डिजिटल जा भनेर भन्यो। र अब हाम्रो शिक्षकहरूलाई पनि अब सफ्टवेयर मात्रै आएर पनि भएन।
यो डिजिटल्ली अनलाइन भर्चुअल क्लास गरेर यो हामीले शैक्षिक सत्र सिद्ध्याउन सक्छौँ सर? यो अवस्था यस्तै रह्यो भने सम्भव छ?
सक्छौँ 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 सक्छौँ।
भौतिक कक्षामा सिक्ने कुराहरू के कुरा छन्, जस्तो तपाईँलाई नृत्य गर्नु पर्यो, भौतिक क्लासै चाहियो, बास्केटबल खेल्नु पर्यो, एकजनाले खेल्ने कुरो भएन, टिममै खेल्नु पर्यो होइन।
हजुर हजुर हजुर
कतिपय स्किलहरू चाहिँ टेक्निकल कुरा सबै कुरा चाहिँ स्कुलमै नआइकन चाहिँ सिक्दैन, त्यो ज्ञान सिपहरू सिक्दैन।
हजुर, टेक्निकल कुराहरू भनौँ है। हजुर,
तर पढ्ने कुरामा त अब भिजुअलाइज भएपछि त त्यो ब्ल्याक एन्ड व्हाइट किताब अथवा किताबमा भएको फोर कलरै भए पनि सानो फोटोभन्दा आज रारातालको पढाउनु पऱ्यो, नेपालको हेरिटेज पढाउनु पऱ्यो भने मैले पशुपतिको फोटो मैले ठ्याक्क चाहिँ पावर पोइन्टमा लगाएर उसको चाहिँ ल्यापटपमा उसको मोबाइलको चाहिँ स्क्रिनमा झल्ल चाहिँ डिजिटल तब यस्तो राम्रो फोटोहरू हामी देखाउन सक्दैनौँ।
भनेपछि अनलाइनमा त शिक्षकहरूको क्रिएटिभिटी भइरहेछ, अझ तपाईँको बुकमा बेस नभएर उहाँहरूले अझ रिसर्च गरेर ज्ञान दिइरहनु भएको छ।
अब त्यसमा अर्को फाइदा पनि आयो फेरि, हाम्रो क्लासरुममा चाहिँ अडियो भिडियो बजाउने इन्स्ट्रुमेन्ट थिएन।
हजुर हजुर
अब अनलाइनमा त त्यो तपाईँले स्क्रिन सेयर गरेपछि त तपाईँको अडियो भिडियो पनि गयो, भनेपछि हाम्रो क्लास त अझै भिजुअलाइज पनि भयो कि होइन।
हजुर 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 हजुर
त्यो कलरफुल मात्रै भएन कि डिजिटल मात्रै भएन कि अब त अडियो भिडियो पनि गयो कि।
हजुर
त्यसैले अब त्यसमा समस्या छ फेरि। अब नेपालमा चाहिँ 3 करोड जनसङ्ख्या भएको ठाउँमा चाहिँ 2.25 करोडसँग चाहिँ ग्याजेट छ भन्छ।
हजुर
हाम्रो 70% मान्छेसँग चाहिँ 2G 3G र 4G गइसक्यो होइन।
हजुर हो
भनेपछि चाहिँ अब नेपालमा सबभन्दा बढी एफएम सुन्ने देश भन्यो भने नेपाल पर्छ।
हजुर
अब तपाईँको टिभीहरू त अलि लिमिटेड नै छ, जान सकेको छैन। भनेपछि अब नेपाल सरकारले चाहिँ 2 वर्ष कि 4 वर्षभित्र चाहिँ सबै गाउँपालिका र विद्यालयमा चाहिँ ब्रोडब्यान्ड इन्टरनेट जोड्ने भनेर त सरकारले पहल गरेकै छ, सुरु पनि गरेको छ, उद्घाटन पनि भएको छ।
हजुर।
त्यो काम चाहिँ अब सरकारको काम कहिले जाला घाम, त्यो कहिले हुन्छ त्यो त अब थाहा भएन। अब एउटा मेलम्चीको प्रोजेक्ट 30 वर्ष लाग्छ भने चाहिँ त्यो पनि ब्रोडब्यान्ड प्रोजेक्ट चाहिँ अब 30 वर्ष लाग्ने हो कि, यसमा चाहिँ हामीलाई शङ्का लाग्छ। सबभन्दा पहिला सरकारी किताबहरू पिडिएफ पायौँ, त्यसपछि बल्ल निजी प्रकाशनको बुकहरू चाहिँ बडा मुस्किलले अझै कतिसँग त झगडा गरेर हामीले पिडिएफ पाउन सक्यौँ। भनेपछि अब यो प्रकाशनहरू चाहिँ डिजिटल गर्नुपर्छ, बच्चाले पाउने किताबहरू डिजिटलमा आउनुपर्छ अब चाहिँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। सरले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यो शैक्षिक बहसलाई दिनुभयो, यसको लागि सरलाई धेरै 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 धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो ग्रिनल्यान्ड स्कुलका फाउन्डर प्रिन्सिपल, प्याप्सनका बागमती प्रदेशका अध्यक्ष थकिन कुमार गुरुङ। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।